आदरणीय दर्शक मित्रहरू, म डाक्टर मित्र परियार काठमाडौँको एउटा चौतारीबाट बोलिरहेको छु। सडक शान्त नै भए तापनि एकाध गाडीहरू चलिरहेका छन्, ट्याँ ट्याँ टुटु हुनसक्छ, तपाईँहरूलाई डिस्टर्ब हुनसक्छ, त्यसको लागि माफी माग्न चाहन्छु। र यो चौतारीबाट बोल्नुको एउटा साङ्केतिक अर्थ यो पनि हो कि हामीले भर्खरै रिलिज गरेको युट्युब च्यानल, दलित आत्मरक्षा अभियानको युट्युब च्यानल जुन छ, त्यो पनि छलफलको, अन्तर्क्रियाको, बहसको र नयाँ डिस्कोर्सको साझा चौतारी बनोस्, त्यसमा दलित गैर दलित सम्पूर्ण व्यक्तिहरूको चाहिँ सक्रिय सहभागिता होस् भन्ने हामीले चाहेका छौँ। त दर्शकहरू, आजको पब्लिक लेक्चरमा मैले चाहिँ मूलतः दुईटा विषयलाई मुख्य विषय बनाएको छु। त्यो के भन्दाखेरि जब जब अनलाइनबाट होस् वा प्रत्यक्ष दलित साथीहरूसँग मैले अन्तर्क्रिया गर्दाखेरि दुईटा सवालहरू चाहिँ जहिले पनि उठ्ने गरेको पाएको छु। त एउटा चाहिँ के हो भने उहाँहरूको एउटा चाहिँ धेरैजनाको के चाहिँ सुझाव हुन्छ भने कि हामीले धर्मलाई छुने होइन, धर्मलाई बदल्ने होइन, सोच बदल्ने हो। सो पहिलो चाहिँ उहाँहरूको चाहिँ सुझाव हुन्छ, आग्रह हुन्छ सबैजनाको, धेरैजनाको, कि हामीले धर्मको कुरा गर्ने होइन, सोचको कुरा गर्ने हो, सोच बदल्ने हो। र दोस्रो कुरा हुन्छ, खास गरी जो कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको छ उहाँहरूको चाहिँ आग्रह के हुन्छ भने फेरि पनि धर्मलाई छुने होइन, तर हामी सबै नास्तिक बन्ने हो। नास्तिक बन्ने र वैज्ञानिक समाजवाद पनि भनिन्छ, अझ विज्ञानलाई मान्ने, धर्मलाई नमान्ने। त्यसकारण हामीले त्यतातिर ध्यान दिनुपर्छ, धर्मको विषय उठाइराख्नु आवश्यक छैन, जरुरी छैन, यसले मुक्ति दिन्न भन्ने त्यो ती साथीहरूको चाहिँ नि आग्रह जहिले पनि रहेको। यो दुइटै कुराहरूमा केही सत्यता भए तापनि ती भ्रम हुन् र ती यथार्थमा छैनन्, तिनले मुक्तिको बाटो देखाउँदैनन् भनेर मैले आज आर्ग्यु गर्नेछु, आफ्नो विचार प्रस्तुत गर्नेछु। आशा छ तपाईँहरूले पहिले पहिले जस्तै यो भिडियोलाई पनि सेयर सब्सक्राइब गर्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै मानिसहरू समक्ष पुर्याइदिनुहुनेछ। त पहिलो सवाल के थियो? धर्म होइन, सोच बदलौँ। यसमा एउटा सत्यता चाहिँ के छ भने जे छ जातीय विभेदका कुराहरू त्यो सोचमा छ, त्यो मनोविज्ञानमा छ, हाम्रो दिमागमा छ। जातीय भाइरस कतै छ भने मनोविज्ञानमा छ, दिमागमा छ र त्यो दिमागमा भएको हुनाले हाम्रो आँखामा पनि जातीय चस्मा हुन्छ। जसरी कालो चस्मा लाउँदा संसार कालो देखिन्छ, रातो चस्मा लाउँदा संसारै रातै देखिन्छ, पहेँलो चस्मा लाउँदा पहेँलै सबैलाई जन्डिस भएको जस्तो देखिन्छ र कालो चस्मा के अरे हरियो चस्मा लाउँदा हरियो नै देखिन्छ। एउटा उखान पनि छ कि भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने बुढापाकाले त्यसै भनेका होइन। त भनेपछि यो सोच छ, तर यो कुरासम्म सत्य छ साथीहरूको, तर धर्मसँग जोड्दै नजोड, धर्मको कुरा नगर भन्नुमा फेरि गल्ती कहाँ भयो भने कुनै पनि सोचको, कुनै पनि मनोविज्ञानको एउटा स्रोत हुन्छ। बिना स्रोत केही पनि हुँदैन, बिना कारण केही पनि हुँदैन। त किनभने धर्म भनेको एउटा पूजाआजा मात्रै होइन, यो एउटा व्यवस्था हो, यो एउटा नीति हो, यो एउटा शासन हो, यो एउटा शैली हो। सबै धर्मका आफ्ना आफ्नै नियम निर्देशन हुन्छन्, कानुन हुन्छन्, त्यसलाई पालना गर्नुपर्ने हुन्छ त्यो धर्म बस्नेहरूले। र त्यो व्यवस्था नबदलेसम्म सोच पनि बदल्नु सकिँदैन, किनकि सोच कुनै भ्याक्युममा, केही पनि नभएको खाली ठाउँमा, खाली भाँडामा सोच रहँदैन। जसरी तपाईँले एउटा गिलास खाली छ भनेर लिनुहुन्छ, तर त्यहाँभित्र पनि टन्नै हावा भरिएको हुन्छ।
हावामा पनि अक्सिजन हुन्छन्, नाइट्रोजन हुन्छन्, कार्बन डाइअक्साइड हुन्छन् र त्यो हावाका साथसाथै अदृश्य आँखाले नदेख्ने जीवाणुहरू पनि हुन्छ, जस्तो कि कोरोना भाइरस। त्यसकारण यो सोच बदल्नलाई हामीले के गर्नुपर्छ त भन्दा त्यसको स्रोतलाई पनि बदल्नुपर्ने हुन्छ। त्यसको सोच उत्पादन गर्ने व्यवस्थालाई रूपान्तरित गर्नुपर्ने हुन्छ। जस्तै भनौँ, केही समय अगाडि नेपालमा राजतन्त्र थियो, राजालाई भगवानको अवतारको रूपमा मानिन्थ्यो र राजा भनेको यो देशलाई अडाउने चट्टान हो। यो देश एउटा ठुलो गरा हो, धान रोप्ने कोदो रोप्ने गरा हो भने त्यसलाई अडाउने, त्यसलाई पहिरो जान नदिने ठुलो चट्टान राजतन्त्र हो। राज संस्था गिर्यो भने त्यो देशमा पहिरो जान्छ, देशै भत्किन्छ, देशको अस्तित्व रहन्न भन्ने व्यापक सोच थियो। तर अन्ततोगत्वा पार्टीहरू लडे, राजतन्त्र फ्याँके, त्यो गणतन्त्र आएको पनि 13 वर्ष भइसक्यो, तर अहिलेसम्म देश तहस नहस त भएको छैन, देश त चलेकै छ। भनेपछि अहिले फेरि आम मानिसको सोचमा परिवर्तन आयो र उहाँहरूले सोच्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ कि वास्तवमा बिना राजा पनि देश चल्दो रहेछ, राजतन्त्र नभई देशै रहँदैन, अस्तित्व नै समाप्त हुन्छ भन्ने सोच गलत रहेछ भन्ने धेरै मानिसमा अहिले चेतना आएको छ। त्यसैले त्यो कहाँ देख्न सक्नुहुन्छ भने राजतन्त्र ल्याउँछौँ फर्काउँछौँ भन्ने पार्टीहरू चुनावमा जाँदा हार्छन् र गणतन्त्र ल्याउने पार्टीहरू नै चुनाव जितिरहेका छन्, शासन चलाइरहेका छन्। त्यो सोचे जस्तो खोजे जस्तो छैन होला, तर उहाँहरूकै अहिलेलाई पल्ला छ, किनकि जनसमर्थन उहाँहरूमा छ, किनकि नयाँ चेतना विकास भएको छ। त्यसैले यो चेतनालाई चाहिँ, जातीय चेतनालाई चाहिँ निरन्तरता दिने भनेकै धर्म, संस्कार, संस्कृति हो। मैले पटक पटक भन्ने गरेको छु, सुरुमा जन्मिँदाखेरि सबै शूद्रै हुन्छन् भनेर ब्राह्मणहरूले नै भन्छन्, तर जब उपनयन हुन्छ, जनै लाउने, डोरो लाउने, गायत्री मन्त्र सुन्ने जब हुन्छ 8-9 वर्षको उमेरदेखि, त्यसपछि त्यो बच्चाको कानमा निरन्तर रूपमा आफ्नो जातीय हैकम, आफ्नो श्रेष्ठता, आफ्नो जातको पवित्रतालाई कायम राख्नु, कुल धर्म जोगाउनु, जाति धर्म जोगाउनु, सानो जातसँग घुलमिल नहुनु, खाना नखानु, उनीहरूको घरमा नजानु, उनीहरूको पानी नचलाउनु, उनीहरू जति नै धनी भए पनि तिनको साथ सङ्गत नगर्नु, त्यसले गर्दा कुल रुन्छ, देउता रिसाउँछ भनेर कानमा फुकेको फुकै गरेको हुन्छ। त्यसकारण ती पछि जन्म हुर्किएपछि, ती सत्तामा पुगेपछि, ती प्रशासक, शासक, प्रहरी, चाहिँ आर्मी जे जे बने पनि, जति ठुलो ओहदा पुगे पनि, अमेरिकामा गएर चाहिँ प्रोफेसरै बने तापनि, संसारकै अमिर बने तापनि, त्यो सानोमा जुन मनोविज्ञान हुन्छ, जुन मनोविज्ञान सानो बा आमाले, पण्डित पुरोहितले संस्कार मार्फत, संस्कृति मार्फत जुन चाहिँ नि कुमालेको भाँडा झैँ निर्माण गरेको हुन्छ, त्यो भत्किँदैन र उसले आफ्नो धर्म बचाउने न्युमा जातीय विभेदलाई कुनै न कुनै रूपले कायम नै राखेको हुन्छ। त्यसकारण साथीहरू, धर्म होइन सोच बदलौँ भन्नु एकदम गलत छ। सोच बदल्नै पर्छ, मनोविज्ञानलाई भाँच्नै पर्छ, तर त्यो मनोविज्ञान भाँच्नका लागि, त्यो सोच रूपान्तरित गर्नका लागि राज्य व्यवस्था बदल्नुपर्छ, व्यवहार बदल्नुपर्छ, संस्कार र संस्कृति बदल्नुपर्छ, धार्मिक मान्यता बदल्नुपर्छ। मैले धर्म नै परिवर्तन गर भनिसकेको छैन, तर सकेसम्म यो संस्कार र संस्कृतिलाई परिवर्तन गरेर वेद पढ्न जसले पनि हुन्छ, जुन धर्म, एउटै धर्मका मान्छेले, जुन जातले पनि वेद पढ्नुहुन्छ, जुन जातको मान्छे पनि मन्दिर छिर्दा देवी देवता रिसाउँदैनन्, जुन जातको बिहा गरे पनि कुल पितृ रुने भन्ने कुरा असत्य हो भन्ने नयाँ चेतना विस्तार गर्न चाहन्छु म, जसले गर्दाखेरि मान्छेको नयाँ चेतना आओस्, नयाँ सोच आओस् र विभेद गर्न छोडिदियोस्। र दोस्रो कुरा थियो के भनेदेखि धर्मको कुरा नगर नास्तिक बन्नुपर्छ भन्ने हो।
कतिपयसँग मेरो व्यक्तिगत एउटा चाहिँ बहस र डिबेट पनि भएको थियो। अस्ति भर्खरै एकजना खुङ्खार हुनुहुन्थ्यो, उहाँ माओवादी जनयुद्ध पनि लडेको अरे र उहाँ चाहिँ मैले धर्मको कुरा गर्दा चाहिँ रिसाउनु भएको छ अरे, म गलत बाटोमा हिँड्दैछु भन्नुभयो। उहाँले भन्नुभयो नास्तिक हुनुपर्छ, धर्मको कुरै गर्नु आवश्यक छैन, हुँदैन। हामी सबैले धर्म भनेको एउटा चाहिँ अफिम हो भन्ने मार्क्सको दर्शनलाई, विचारलाई व्यवहारमा लागू गर्नुपर्छ अनि बल्ल मुक्ति हुन्छ भन्नुभयो। तर मैले उहाँलाई सोध्दै गएँ, उहाँले फेरि यो पनि भन्नुभयो कि म पुरै नास्तिक हुँ, म धर्म मान्दिनँ, म पूजा गर्दिनँ भन्नुभयो। तर मैले सोध्दै जाँदा बुझ्दै जाँदा उहाँ वास्तवमै पूर्ण नास्तिक हुनुहुँदो रहेछ। मैले उहाँलाई सोधेँ दसैँमा टिका लाउनुहुन्छ कि हुन्न? लाउनु हुँदो रहेछ। मैले भने तपाईँ पटक्कै धर्म कर्म एउटा केही मान्नुहुन्न भने तपाईँ चाहिँ बाआमा मर्दा यसै लगेर गाडिदिने, खोलामा बगाइदिने वा भिरबाट लडाइदिने गर्न सक्नुहुन्छ भन्दाखेरि सक्दिनँ अरे। पण्डितलाई युज गर्नुहुन्छ हुन्न? गर्छु अरे। सकेसम्म आफ्नै जातको पुरोहित युज गर्छु अरे, नभए ब्राह्मणलाई बोलाएर भए पनि अनुरोध गरेर भए पनि त्यो गर्छु अरे। बच्चा जन्मिँदा अनि बच्चालाई भात खुवाई न्वारन छेवर आदि इत्यादि गर्नुहुन्छ गर्नुहुन्न भन्दा गर्छु अरे। अनि मैले भने कसरी भयो तपाईँ नास्तिक कसरी हुनुभयो? र तपाईँलाई विभेदमा पारेको नै त्यो संस्कार र संस्कृतिले छ। तपाईँको छोरोलाई जनाइदिँदैन, गायत्री मन्त्र सुनाउँदैन, तपाईँको छोरोलाई गाईको गोठमा लगेर बाँधेर कपाल मुण्डन गरेर अनि त्यसपछि मन्त्रहरू कुनै नसिकाएर जनै नदिएर उसलाई शूद्रकरण गरिन्छ। ब्राह्मण क्षेत्रीका छोराहरूलाई ऋषिकरण गरिन्छ भने हाम्रा छोराहरूलाई शूद्रकरण गरिन्छ। अनि सम्पूर्ण संस्कार र संस्कृति परम्परा मान्ने अनि केवल मन्दिर जान्न भनेर म नास्तिक हुँ भनेर त्यो परिवर्तन भयो एउटा कुरो। र अर्को के पनि हो भने यो नेपाली समाज यति धर्ममा आस्थावान छ कि यहाँ तपाईँ मात्रै नास्तिक भएर भएन, यहाँका सबै मान्छे नास्तिक हुनु पर्यो, हाम्रै मान्छे धेरै नास्तिक हुनु पर्यो। उहाँहरूले चाहिँ देवी देवतामा आस्थै राख्नु भएन। अनि त्यो भयो भने चाहिँ पक्कै पनि सुधार हुँदो हो, तर व्यवहारमा त्यो सम्भव छैन। यो यस्तो देश हो जहाँ धेरै पढे लेखेका घरका मान्छेले पनि आफ्नो छोराछोरीको अमेरिका, अस्ट्रेलिया, युकेको भिसा लाग्नु अघि भिसा लागोस् भनेर मनोकामनामा बोका चढाउँछ। अनि मन्दिर के अरे अस्पताल जानुभन्दा पहिले धामी झाँक्री लगाउँछ। यस्तो देशमा कसरी हुन्छ? यतिसम्म कि रोल्पा रुकुम जस्ता, सल्यान जस्ता माओवादीको हटपेट भएको, नास्तिकता फैलाएको, मार्क्सवादको जरो किलो भएको ठाउँमा पनि जातीय विभेद उस्तै छ, किनभने धार्मिक भावना मरेर गएको छैन। चीनमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, 1959मा माओको चाहिँ कम्युनिस्ट क्रान्ति सफल भएपछि तिब्बतलाई तहस नहस पारे, आफ्नो कब्जामा लिए। तिब्बत एउटा छुट्टै राज्य थियो, तर त्यसलाई कब्जामा लिएर त्यहाँका लामाहरूलाई मार्ने, त्यहाँका बुद्धिस्टहरूलाई मार्ने अनि गुम्बा भत्काउने काम भयो। दलाई लामा र उनका सहयोगीहरू भागेर भारतमा पुगे, आफ्नो ज्यान बचाए, भारतमा आश्रय लिएर। अहिले पनि गभर्मेन्ट इन एक्जाइल, बाहिर देश बाहिरको देश सञ्चालन गरिरहनु भएको छ। त अहिले पनि तपाईँ काठमाडौँमा बौद्धमा देख्न सक्नुहुन्छ, भारतमा देख्न सक्नुहुन्छ र अन्य देशमा पनि देख्न सक्नुहुन्छ कि आफ्नो देशमा बस्न नपाए पनि, आफ्नो देश तिब्बतमा धर्म कर्म गर्न नपाए पनि उहाँहरूले बौद्ध परम्परा र संस्कृतिलाई छोड्नु भएको छैन। गुम्बाहरू स्थापना गर्नुभएको छ, लामाहरू पढाउनु भएको छ र आफ्नो संस्कार र संस्कृतिलाई जसो तसो बचाउनु भएको छ। त्यति सबल, त्यति सक्षम हुन्छ मान्छे। जति नै तपाईँले क्र्याकडाउन गरे पनि, जति नै तपाईँले चाहिँ धर्मबाट विमुख गर्न खोजे पनि मान्छेलाई सक्नुहुन्न, गाह्रो हुन्छ। यस अर्थमा पनि सम्पूर्णलाई नास्तिक बनाउँछौँ र धर्म कर्ममा भगवानमा विश्वासै नगर्ने जनता उत्पादन गर्छौँ र छुवाछुत हटाउँछौँ भन्ने कुरा सिद्धान्ततः गतिलो सुने पनि व्यवहारमा यो सम्भव हुने कुरा होइन। यो तिब्बतको कुरा मात्रै होइन, यो नेपालको मात्रै कुरा होइन, यो रोल्पाको मात्रै कुरा होइन, यो समग्र विश्वकै कुरा यही छ। त्यसकारण साथीहरू, तपाईँ हामी आउनुहोस्, यो गलत भ्रमबाट माथि उठौँ र धर्म संस्कारमा व्यापक सुधार गरी हाम्रो जातीय विभेदका दुर्गुणहरू, दोषहरू हटाएर समानता, भ्रातृत्व र न्यायपूर्ण समाज निर्माण गरौँ। यति भन्दै म अहिलेलाई बिदा हुन्छु। सबैलाई सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु।